सोध्नु भएको छैन, आफ्नो काम के हो, कता हो, सबै कुराहरूलाई आफूले अब गर्नुपर्ने। हामीले त के थियो, झट्ट ब्रड खोल्ने, एउटा टपिक राख्ने, त्यो टपिकमाथि यो गर्ने, बोल्ने त हो। त्यही भए टपिक राखेर यसो आफूले जानेको कुराहरू गरेर अब यसो गर्ने मात्रै हो। एज अ भन्छ नि एउटा नेता जस्तो मात्रै, त्यस्तै भएको पनि छौँ, भएर गएको पनि छ। तर तपाईँहरूले चाहिँ जुन गर्नुभएको त्यो चाहिँ एकदमै मेरो लागि चाहिँ अब होइन, अरूले त अब के सम्झिनुहुन्छ, मेरो पर्सनल हैसियतले चाहिँ तपाईँहरूले जुन गर्नुभएको काम चाहिँ मेरो तर्फबाट जहिले पनि एकदमै के अरे ऊ हुन्छ, रेस्पेक्टफुल छ होइन। म रेस्पेक्ट गरिरहन्छु तपाईँहरूले गर्नुभएको कामहरूलाई। अब कुनै पनि मैले पहिलाबाट पनि भनेको हो, कमलको फुल टिप्नको लागि हिलोमा अनिवार्य जानुपर्छ। हिलो लागेन भने कमलको फुल टिप्न पाइँदैन, हिलोमै फुल्छ कमलको फुल। त्यही भएर त्यो कमलको फुललाई चाहिँ तपाईँहरूले टिपेर आज अल्समा सजाउनु भएको छ क्या। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूलाई चाहिँ मेरो तर्फबाट चाहिँ कहिले पनि हेट हुँदैन। तपाईँहरूले गर्नुभएको कामलाई जहिले पनि सल्युट छ। तपाईँहरूलाई गर्नुभएको कामलाई जहिले पनि मेरो तर्फबाट चाहिँ मनैबाट आत्मसम्मान, तपाईँहरूलाई जहिले पनि सम्मान हुन्छ। हामी भनेको त एउटा अलिकति दुई चार शब्द बोल्ने, राम्रो बोलेको जस्तो मात्रै, अनि तर यसमा चाहिँ तपाईँहरूले गर्नुभएको काममा चाहिँ सेल्फिसनेस छैन होइन। जुन हामीले गरेको यो पोजिटिभ तरिकाले गरेको काममा चाहिँ धेरै सेल्फिसनेस देखिएको छ कि। त्यो भएर म चाहिँ हामीले यो गरेर जुन उ गरेछौँ त्योभन्दा तपाईँहरूले गरेको काम चाहिँ एकदमै मलाई चाहिँ विथआउट सेल्फिस, तपाईँहरूमा त्यहाँ चाहिँ कुनै पनि भन्ने ऊ छैन, स्वार्थ लुकेको छैन कि। तपाईँहरूले गर्नुभएको पक्का पक्की 100% आइडलहरूलाई गर्नुभएको छ। न तपाईँले व्यक्तिलाई गर्नुभएको छ, न फ्यामिलीलाई गर्नुभएको छ। तपाईँहरूले जति पनि गर्नुभएको छ एज अ आइडललाई गर्नुभएको छ। त्यो भएको कारणले गर्दाखेरि म चाहिँ होइन, जुन हामी यो ब्रोडको सञ्चालन गरेर एकदमै सकारात्मक रूपले के अरे अगाडि बढाउनेहरूमा चाहिँ म चाहिँ के देख्छु भने अलिकति स्वार्थ, आफूले अलिकति उ गर्न सक्यो भने अलिकति मभन्दा त्यो छैन, त्यो छ के सेल्फिसनेस चाहिँ। तर जति पनि अन्डरग्राउन्डको भाइ बहिनी जति पनि हुनुहुन्छ, रेस्पेक्टेड पर्सनहरू जति पनि हुन्छ, तपाईँहरूले गर्नुभएकोमा चाहिँ एक आना पनि सेल्फिसनेस छैन। जस्ट तपाईँहरूले गर्नुभएको त्यो कसको लागि भन्नुहुन्छ भने आइडल द्वयको लागि मात्रै गर्नुभएको छ। न तपाईँहरूले आफ्नो भोग भन्नुभएको छ, न तिर्खा भन्नुभएको छ, न रात भन्नुभएको छ, कुनै पनि कुराहरूको वास्ता नगरिकन यति मजाले उ गर्नुभयो तपाईँहरूले। त्यसको लागि जो कोहीले पनि यदि बुझ्नेले चाहिँ तपाईँहरूलाई कहिले पनि यो व्यक्ति यस्तो है भनेर भन्दैन कि। मेरो तर्फबाट चाहिँ मैले चाहिँ कहिले पनि भन्दिनँ। र जति पनि बुझ्नुहुन्छ हाम्रो अग्रजहरू हुनुहुन्छ, उहाँहरूले पनि भन्नुहुन्न। गर्नुभएको एकदमै राम्रो, जहिले पनि रेस्पेक्ट, जहिले पनि रेस्पेक्टफुल नै हुनुहुन्छ तपाईँहरू। नसम्झिनुहोस् हामीले यो बोल्दाखेरि यस्तो भयो, त्यो भयो, यो ऊ बोल्दाखेरि यस्तो भयो, हामीले यस्तो गऱ्यौँ उस्तो गऱ्यौँ, यो चाहिँ नसम्झिदिनु होला 50 सेन्ट भाइ होइन। तपाईँहरूले गर्नुभएको कामलाई जहिले पनि रेस्पेक्ट हुन्छ, सेल्फिस छैन त्यहाँनिर, स्वार्थ भन्ने कुनै पनि कुरा लुकेको छैन। बरु आदर्श छाँटेर हामी बोल्नेहरूमा स्वार्थ लुकेको हुन्छ, तपाईँहरूले गर्नुभएको काममा कुनै पनि स्वार्थ लुकेको छैन है। त्यो भएर हामी हौँ, जहाँ छौँ, जस्तो छौँ, जुन तरिकामा छौँ, जस्तो तरिकाले उ गरेछौँ, हामी सबै एकै हौँ। हामीलाई मात्रै होइन, तपाईँ हामी अब एक भएर चाहिँ जानुपर्छ। अब त्यो दिनलाई छोडेर यो दिनमा आउनुपर्छ। यो दिनमा आउनुभएको छ, आएर अब राम्रो तरिकाले गरेर जानुपर्छ है भन्ने चाहिँ मेरो चाहिँ ऊ है, मेरो चाहिँ चाहना त्यो छ। ल त्यति नै हो, मैले अरू कसै बोल्न चाहनुहुन्छ बोल्नु होला है।
हजुर हजुर, ए welcome सन्तोष लामा दाई है। एउटा के दाई कस्तो भनेपछि तपाईँहरू भनेको है जेरोदेखि हिँड्ने मान्छे है, तपाईँहरू एकदमै लिडर भएरै हिँडेको मान्छे हो तपाईँ होइन, सजुमा दाईहरू है। खुद कसम सजुमा दाईहरूले जुन चाहिँ हामी हिँडेको होइन, हाम्रो कुन बाटोमा हिँड्यो त्यो हामी चाहिँ फेरि इन्ट्रेस्ट भएको त्यस्तै त्यस्तै बाटोबाट हो क्या दाई, नत्र हामीलाई चाहिँ यो टिकटकमा चाहिँ गेस्टमा कसरी जाने भन्ने हामीलाई केही थाहा थिएन है। त्यही धेरै पेलेको कारणले चाहिँ हामी त्यस्तै त्यस्तैमा हिँड्यो क्या दाई। तपाईँहरू चाहिँ एउटा फ्यान पेजले सपोर्टिभ हिसाबले होइन भिजनमा हिँड्नुभयो। हामी भनेको गाली गर्नलाई गाली गर्ने तरिकाले अथवा कसरी राइज भएको हो क्या हामी चाहिँ दाइ है।
यस्तो के यस्तो 50 सेन्ट भाइ
तर स्टिल तपाईँहरू हुनुहुन्छ क्या, you guys are really great man here होइन, अडियन्सको लागि। किन होइन तपाईँले चाहिँ गाली खानु भयो कि भएन? सजुमा दाइले खुट हाम्रै मान्छे साथीहरूले होइन, कुनै त त्यो साथीहरू पनि छैन, म्याक्सिमम् त्यो साथी गाली गर्ने साथीहरू छैन, कुनै कुनै साथीहरू चाहिँ छन् है हामीसँगै।
तर सजुमा दाइले यति गाली खाएको मान्छे, बट स्टिल है उहाँले चाहिँ दुईजनाले माया गरेर है हिँड्नुहुन्छ नि। उहाँ त्यो ग्रेट म्यान हो क्या, उहाँ पनि है बोल्नेमा पनि उहाँ पनि नम्बर वान हुनुहुन्छ नि होइन। तर त्यो फेम उहाँले फेम लिएको छैन नि त, तपाईँले पनि फेम लिएको छैन नि त होइन।
एकदम एकदम।
जस्ट तपाईँहरूले चाहिँ माया मात्र गर्नु देखाउनु भएको छ नि त, त्यो तपाईँहरूमा चाहिँ स्यालुट गर्नुपर्छ है तपाईँहरूलाई।
हजुर। यो ठाउँमा पुग्नुको लागि र यसरी उ गर्नुको लागि झन् तपाईँहरूको जुन ब्याकग्राउन्डबाट गर्नुभएको थियो त्यो धेरै झन् त्योभन्दा मान्य छ क्या भाइ। किनभने हामीले भनेको चाहिँ माथि बसेर यसो दुई चार शब्द राम्रो बोल्ने, तर तपाईँहरूको मेहनत भनेको हाम्रो जति छैन के। ए हामीले जति तपाईँहरूले जति हामीले गरेको छैन के। हामीले त जस्ट बोलेको उ गर्ने मात्रै हो, तपाईँहरूले त अब तपाईँहरूको भूमिका धेरै छ क्या। मैले बुझेअनुसार, मैले देखेअनुसार होइन, मैले सबै कुराहरू पछि उ गर्दाखेरि चाहिँ मैले अवलोकन गर्दाखेरि धेरै मेहनत छ क्या त्यसमा। त्यो बोल्ने र यो भयो त्यो भयो भन्नु मात्रै हो, तर त्यहाँ मैले भनिहालेँ कमलको फुल टिप्नलाई हिलोमा जानुपर्छ। त्यो कमलको फुल टिप्न तपाईँहरू सक्सेस हुनुभयो, हिलोमा त पस्नुभयो तर कमलको फुल त टिपेर दिनुभयो नि त। यो हो कि त्यो भएर तपाईँहरू चाहिँ एकदम
तर दाइ त्यो कमलको फुल त्यो बल्झिरहेछ कि तिनीहरू सब बल्झिसक्यो है, त्यो बल्झिसक्यो होइन।
त्यो।
एउटा कुरा दाइ कस्तो भने चाहिँ हामी हाम्रो राइज र हामीले बोलेको र त्यो कुनै मान्छेहरू त्यत्तिकै त्यो बोलेको भरमा फेम पाएकोहरू, हामी र उनीहरू सेम हो क्या दाइ। तर तपाईँहरू चाहिँ एउटा प्रिन्सिपलमा हिँडेको मान्छेहरू हो नि त, सजुमा दाइ, तपाईँहरू अरू ब्रदरहरू है, उहाँ पनि सुरेश ब्रदर किन आइडल मानेपछि उसको अन्डरमा हिँडेर चाहिँ होइन ब्रो चलाएको हो होइन, कतिचोटि चाहिँ कन्सर्टमा बोलाएको हो।
हजुर, त्यो चाहिँ
तपाईँहरूको हात कति छ भने थाहा छ कि दाइ? त्यो हामी त के होइन कि दाइ, हामी त कुनै हामीसँग चाहिँ कुनै ऊ नै छैन क्या, भन्नाले ल टाइपको पनि छैन क्या। तपाईँहरू त कस्तो भने चाहिँ उहाँको अन्डरमा बसेर चाहिँ होइन अनुमति मानेर यस्तो अनि कुनै अवस्थामा बोल्नु हुँदैन भनेपछि नबोल्ने त्यो टाइपको होइन नि त। तर कुनै मान्छेहरू चाहिँ त्यो के भन्छ प्राइभेट टाइपले होइन, हामी पनि काइन्ड अफ प्राइभेट नै हो क्या, आफ्नो उयोमा उनीहरू पनि आफ्नो उयोमा गर्थ्यो होइन। तपाईँहरू त फेरि अन्डरमा बसेर गर्नुहुन्थ्यो नि त।
हजुर हजुर, त्यो चाहिँ हो।
तपाईँहरू ग्रेड हो क्या, तपाईँहरू ग्रेड हो क्या, हामी त के होइन त। अनि त्यो कस्तो कस्तो अवस्था अप्स एन्ड डाउन भए पनि तपाईँहरू स्टिल हुनुहुन्छ क्या। तपाईँले त गाली खानु भयो कि भएन दाइ है, त्यो सजुमा दाइले त गाली खानु भएको थियो यार, बट स्टिल यार दुईजनाले यस्तो होइन लिएर हिँड्नु भएको छ।
त्यही त, मलाई त्यो सर्जना भाइलाई गाली गरेको बेला चाहिँ साह्रै मलाई
हाम्रै मान्छेहरू त के बट स्टिल त उहाँ हुनुहुन्छ नत्र उहाँले त किनभने के कस्तो भने सिस्टर अनेस्टली भन्दा जस्तो यो हिँडेको होइन, बरु राजनीतिमा हिँड्यो भए अब राजनीतिमा त केही ऊ आउँछ नि त होइन।
मैले
हजुर हजुर, बेनिफिट हुन्छ आफ्नो।
एउटा
मैले मेरै बुढालाई दह्रो गाली गरेको, मैले लास्ट पर्सन गाली भन्ने ऊ थियो।
सिङ्गर सपोर्ट गरिरहेको छ यार, गाली पनि खाएको छ अनि त अनि
मैले युट्युबमा सुने होइन, यस्तो म ड्युटीमा थिएँ, ऊ पनि ड्युटीमा थियो, फोन गरेर यस्तो गाली गरेको मैले फिट्जाईलाई। उसलाई पनि थाहा छैन, ऊ पनि सुनेको भरमा उठिरहेछ क्या ऊ पनि।
बट स्टिल चाहिँ उहाँहरू चाहिँ
अनि मैले यस्तो झबारेको कि।
हजुर उहाँ चाहिँ स्टिल चाहिँ सपोर्टमा हुनुहुन्छ भनेको उहाँहरू ग्रेट हो नि त।
कसको पालो आयो दिदी?
हुँ।
हाम्रो सन्तोष दाई, सन्तोष दाई
कसको ठोक्ने पालो?
ए ठोक्ने कुरा नगर्नु।
ए त्यो ए भाइ तिमी कहाँ छौ यार, तिमी त्यो ठाउँ पनि चिन्नु है भाइ।
दाजु कोही भाइहरू, मैले कृष्ण भाइ को कोलाई देखेँ, आउनु माथि आउनु। कोही झर्नुहुन्छ भने, कोही बहिनीहरू झर्नुहुन्छ कि बिजी हुनुहुन्छ भने यहाँ मैले कृष्ण भाइ को को देखेँ तल।
को को आउनुहुने अरे? ए कृष्ण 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 आउनु न सर।
तल को को भाइहरू हुनुहुन्थ्यो?
सन्तोष दाईलाई welcome छ।
आज हाम्रो सन्तोष सर केही बोल्नु न।
दाईलाई।
सन्तोष लामा सर हाम्रो एकदमै सपोर्टिभ हुनुहुन्छ उहाँ पनि। उहाँले अस्ति मैले सुने अनुसार बर्थडेको दिन होइन भिडियोको लागि गर्नुभएको छ सुरेश भाइलाई। केही बोलिदिनु न सर तपाईँले पनि, आज सुनौँ न तपाईँबाट पनि है।
बर्थडे भन्दा धेरै अगाडिदेखि हो उहाँले भन्नुभएको
साथीहरू सबैलाई नमस्ते।
अँ,
त।
है, सुन्नु चाहिँ मैले त्यति बेला सुन्नु चाहिँ त्यति बेला सुनेको थिएँ है।
अगाडिदेखि हो। ए, तपाईँले हो।
हजुर। कृष्ण सरको नेटै एकदमै स्लो छ। ए सन्तोष सरको नेटै स्लो छ। कृष्ण सर माथि आउनु न।
बिजी हुनुहुन्छ कि नेट के भएछ? ए, आउनुभयो।
सन्तोष।
अनि कृष्ण ब्रदर welcome brother. तपाईँको हिजोको है तपाईँको थट है कसम त्यो मेरो पनि त्यो थट थियो क्या ब्रदर।
नमस्कार।
तपाईँले चाहिँ बोलेर यति मिठो बोल्नुहुन्छ, तपाईँले चाहिँ राख्नुभयो होइन। मैले चाहिँ हेर्नु चान्स पाएको थिएँ नि, युट्युबमा हेरेको थिएँ उहाँको थट, सेम मेरो थट त्यही हो क्या।
जस्तै होइन, आइडललाई चाहिँ सल्लाह सुझाव दिन सक्ने हो होइन, तर सपोर्टर हो भनेमा जस्तै फ्यान सपोर्टर कसैले इकोनोमिक सपोर्ट गर्ला, कसैले चाहिँ होइन केही कारण अर्कै ऊबाट सपोर्ट गर्ला, तर आफ्नै वेमा चलाउन त्यो चाहिँ सोच्नुहुन्न भन्ने टाइपको उहाँको थियो नि त होइन।
हिजो त्यही त नि।
त्यो त मेरो पनि थट त्यही हो ब्रदर यार, तपाईँले चाहिँ बोल्नुभयो होइन, मिठो बोल्नुहुन्छ तपाईँ।
हजुर, सन्तोष सर केही बोल्नुहुन्छ कि हाम्रो कृष्ण सर?
मलाई यता सुन्नु 50 सेन्ट, मलाई चाहिँ किनभने यो अहिले मलाई चाहिँ पछिल्लो समय यो मिठो बोल्दा बोल्दा मलाई त यो पहिला अब मिठो बोल्दा बोल्दा सुनेर होला, अहिले तितो तितो लाग्न थाल्यो कि मिठो बोल्नेहरू पनि। साँच्चै भनेको यो 8-9 महिनाको अन्तरमा त।
मिठो बोल्ने भए त हाम्रो सन्तोष ब्रदर अहिले आइडल भइहाल्छ यार, यस्तो मिठो कसम उहाँको होइन, उहाँको होइन तपाईँले चिन्नु भएको छ श्याम ब्रदर र होइन श्याम दाई र ऊ फिल्मा सिस्टरले चिन्नु भएको छ नि।
त्यसो नभन्नु न हौ, सबै त्यस्तो एउटै हुँदैन नि।
उहाँ त कहिले दुबईमा चाहिँ हामी चाहिँ कमेन्टमा एकदम भोटारिँदै हिँड्ने होइन, बेलामा बोले उहाँले के भन्छ यस्तो दामी बोल्नुहुन्थ्यो, त्यहाँबाट चिनेको मान्छे हो क्या। अनि उहाँ चाहिँ अब आफ्नै के कारणले चाहिँ अब होइन पर्सनल लाइफको कारणले केही समय चाहिँ अब अलिअलि गुमनाम हुनुभयो, पछि आउनु भएको छ। माया भनेको यो हो नि त, किनभने उहाँ गुमनाम भए पनि दुईजनालाई गाली गर्दै हिँडेको मान्छे होइन नि त उहाँ होइन, यस्तो हुनुपर्छ क्या। त्यही भएर कस्तो भनेपछि ल मन पऱ्यो भने कुनै बेला के भयो भने पछिको बाटो चाहिँ राख्नुपर्छ है त्यो रिलेसनसिपमा चाहिँ। अब अलिकति के भयो भने चाहिँ पुरा त्यसलाई सिद्धाउनु हिँड्नुहुन्न क्या मान्छेले। सदाबार दुश्मन र सदाबार मित्र कोही हुँदैन।
त्यही त है, कति गल्ती हुन्छ।
गाली चाहिँ नगर्नु भन्छु क्या म, किन गाली गर्नु, मन पर्दैन ठिकै छ, केही छैन। अब त्यस्तो गाली
म बोल्नमा लागे भन्दै हुनुहुन्छ जीवन हाम्रो
नहेर्ने हो।
यस्तो हुन्छ, अब यस्तो हुन्छ भाइ 50 सेन्ट।
एकजना।
अब के हुन्छ भने अब बिचमा हराउनुको पनि एउटा तरिकाहरू हुन्छ, फरक एउटा आफ्नो वेहरू हुन्छ होइन, के कारणले चाहिँ हरायो बिचमा भन्ने कुराहरू हुन्छ। एउटा कतिपय साथीहरू बिचमा हराउनुको कारण चाहिँ त्यहाँ फ्यामिलीभित्र असन्तुष्टि थियो होइन, असन्तुष्टिको मनमा उसको जुन मनमा लागेको चिजहरू पुरा नभएको अवस्था उसले अथवा उसको एउटा चाहिँ यस्तो भइदिए हुन्थ्यो भन्ने खालको कुराहरू थियो होला, त्यो भइदिएन होइन। उसँग सायद हुनसक्छ कुनै पनि किसिममा सेल्फिसनेस हुनसक्छ, त्यो भएको कारणले चाहिँ उनीहरू ब्याक भएको हुनसक्छ। त्यो चिजमा मलाई तुलना गर्न चाहिँ मिल्दैन क्या। म कुनै सेल्फिसनेससँग जोडिएर मलाई चाहिँ फ्यामिलीभित्र कुनै असन्तुष्टि भएर आइडल दय बिचमा चाहिँ हाम्रो आइडलहरूसँग चाहिँ कुनै एउटा चित्त दुखाइ भएर चाहिँ पछि एकदम भनौँ न ब्याक भएको चाहिँ होइन होइन। त्यो कुरा एउटा के हुन्छ भने त्यतिखेरको समय के थियो भने त्यस्तै थियो क्या, एउटा उ गरेर त्यहाँनिर असन्तुष्टि जनाएर पछाडि हट्ने, पछाडि हटे तापनि एक किसिमको प्रोपोगन्डाहरू फैलाउने, गाली गलोज गर्ने आज पनि चलिरहेछ, आज पनि हेरेको थियो होइन।
सर, कृष्ण सर, म एकैछिन एउटा कुरो मात्रै, एउटा दुईटा कुरो मात्रै भनेर गइहाल्नु पर्यो। सरी तपाईँहरूलाई इन्टरप्ट गरेकोमा।
ए हुन्छ सर, हुन्छ हुन्छ।